हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, ब्रह्माण्ड महापुराणको जय। समादरणीय भक्तवृन्द, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ श्री ब्रह्माण्ड महापुराण। एउटा सानो जानकारी पनि दिइहालौँ। यो अघिल्लो अध्यायमा र अझ अघिल्लो अध्यायमा भगवान शिवजीले विष पान गरिसकेपछि देवताहरूले जो स्तुति गर्नुभएको थियो त्यो स्तुति हिजो पनि मैले गाएको थिएँ अनि त्यसलाई अगाडिपट्टि राखिदिउँ स्क्रिनमा भनेर सोचेको थियो। राखेको पनि त्यहाँ एडिट गरेर, तर त्यसमा फेरि कता डिलिट भएछ, एक्सपोर्ट गर्दाखेरि त्यो आएनछ। अब फेरि त्यसमा थप्न मिलेन। त्यसैले हिजोको अध्यायको डिस्क्रिप्सनमा ती श्लोकहरू स्तुतिका रूपमा त्यो श्लोकहरू त्यहाँनिर राखिनेछ, त्यहीँबाट हजुरहरूले कपी गरेर सार्न सक्नुहुन्छ। विशेष अब यहाँ फेरि दोहोऱ्याइरहँदा जहिले तहिले एउटै कुरा हुन्छ, त्यसैले आजको अध्यायमा होइन, हिजोको अध्यायको डिस्क्रिप्सनमा ती श्लोकहरूलाई कपी पेस्ट गरेर म राखिदिनेछु। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, अघिल्लो अध्यायमा हामीले भस्म र भगवान शिवजीको कथा सुन्यौँ। अब अध्याय 28 भित्र हामी प्रवेश गर्दैछौँ र आजको नयाँ भाग, भाग 12 भित्र हामी प्रवेश गर्दैछौँ। भक्तवृन्द, एक भागमा हामीले दुई तीनवटा अध्यायलाई समेट्दै समेट्दै हामी 28 अध्यायमा आइपुग्यौँ, भाग चाहिँ 12। हामीले यसरी बुझ्न पर्यो। अब ऋषिहरूलाई एउटा अनौठो जिज्ञासा जाग्यो। भक्तवृन्द, उनीहरूले प्रश्न गरे, हे सुतजी, हामीले सुनेका छौँ राजा जो पुरुरवा हुनुहुन्थ्यो नि, पुरुरवा हरेक औँसीको दिनमा अमावस्यामा शरीर सहित स्वर्ग जानुहुन्थ्यो अरे नि त, र पितृलाई तर्पण दिनुहुन्थ्यो अरे। कहाँ गएर? स्वर्ग गएर। यो कसरी सम्भव भयो? यो हामीलाई सुन्ने इच्छा छ। के चन्द्रमाबाट झर्ने किरणहरू वास्तवमा पितृहरूको भोजन, त्यो सुधा अमृत, चन्द्रमाबाट झर्ने जो किरणामृत भनेर हामीले भन्ने गर्छौँ, चन्द्रमाबाट प्राप्त हुने किरण त नि, त्यो किरण मात्रै होइन अरे, त्यो त सुधा अरे, अमृत अरे। के पितृहरूले त्यसैलाई भोजन गर्छन् त? अनि अर्को, सिनीवाली र कुहु औँसीमा के फरक छ? कुन औँसीमा पितृ बढी खुसी हुन्छन्? यसको बारेमा पनि हामीलाई जान्ने इच्छा छ। हामीले यहाँ दिएको पानी र पिण्ड पितृले कसरी प्राप्त गर्दछन्? यो पनि अचम्मको कुरो छ नि। हो, यो पनि हामी सुन्न चाहन्छौँ। के गाईले बाछो चिने जस्तै मन्त्रले पितृहरूलाई चिन्दछन् कि के हो? कसरी प्राप्त हुन्छ त पितृहरूलाई? अनि यस्तै प्रकारले पापीहरूले नरकमा के खान्छन्, हो यसको बारेमा पनि हजुरले बताइदिनुहोस्। ल हेर्नु त कति राम्रा राम्रा कुराहरू छन् यहाँ। अब यहाँनिर सुतजी भन्नुहुन्छ, ओहो कति राम्रो प्रश्न। राजा पुरुरवाको बारेमा तपाईँहरूले सोध्नु भएको थियो नि, अब यहाँबाट म कथा अगाडि बढाउँदैछु। राजा पुरुरवा सामान्य मानिस थिएनन्, उनी चन्द्रवंशका महान राजा थिए। हे ऋषिहरू, पुरुरवाले हरेक महिना स्वर्ग गएर तर्पण दिनु, पुरुरवाले हरेक अमावस्याको दिनमा स्वर्ग गएर तर्पण गर्थे भन्ने कुरा के हो बताइदिनुहोस् भन्ने तपाईँहरूको जो यो कुरा छ, अब तपाईँहरूले सुन्नुहोस्। यसबारेमा म तपाईँहरूलाई पुरुरवा र सूर्यको मिलन अनि शुक्ल र कृष्ण पक्षमा हुने चन्द्रमाको घडबड, पितृलाई दिनुपर्ने हव्य कव्यका महत्त्वपूर्ण विषय बताउँदैछु। राजा पुरुरवाको भक्ति यति ठुलो थियो कि सबैभन्दा ठुलो त के हो, भक्ति पनि हो नि एक प्रकारले, हैन? ज्ञान र वैराग्य पनि चाहिन्छ हामीलाई, भक्ति पनि हामीमा सुदृढ चाहिन्छ। तर पुरुरवामा यति भक्ति थियो कि उनी औँसीको दिन सिधै सूर्य र चन्द्रमाको मिलन हुने ठाउँ अन्तरिक्षमा पुग्थे। ल हेर्नु है, कति बलशाली रहेछन् भक्तजनहरू। औँसीको दिन आकाशमा एउटा विशेष घटना घट्छ नि, हजुरहरूलाई थाहा छ होला। सूर्य र चन्द्रमा अमावस्याको रातमा एकै नक्षत्रमा एकै मण्डल भएर बस्दछन्। यो हजुरहरूलाई पक्कै थाहा छ, त्यही भएर औँसी भएको हो नि त। यो मिलनलाई सङ्गम भनिन्छ। त्यसबेला पुरुरवा आफ्ना पितामह सूर्यलाई भेट्न जान्छन्, किनकि पुरुरवाकी आमा इला सूर्य वंशकी थिइन् र पिता बुध चन्द्रवंशका थिए। त्यसैले सूर्य र चन्द्र दुवै उनका हजुरबुबा पितामह मातामह पर्दछन्। भक्तवृन्द, ठिक त्यही बेला सूर्यको तातो किरणले चन्द्रमाको चिसो अमृतलाई पगाल्दछ। त्यसै बेला चन्द्रमाले पनि पितृहरूका लागि अमृत वर्षा गराउँछन्। सुधामृतम तु तत् सोमात् स्त्रवृद्धौ वृद्धै मास तृप्तये दशभिः पञ्चभिश्चैव सुधामृत परिस्रवैः। त त्यस बेलाको लव र कुहु कालको जो समय रहन्छ, अमृत वर्षाको समय, त सिनीवाली कालसम्म त्यो निरन्तर रहिरहन्छ। यो अमृत कति झर्छ त? अमृत कति झर्छ चन्द्रमाबाट भने पितृहरूलाई एक महिना खान पुग्ने गरी चन्द्रमाले अमृत वर्षा गराउँछन्। चन्द्रमाबाट पितृहरूलाई एक महिना खान पुग्ने गरी अमृत झर्छ, बुझ्नुहोला। त्यसैले फेरि एक महिनामा औँसी आउँछ नि, फेरि अर्को एक महिनामा औँसी आउँछ। त्यो औँसी भनेको चाहिँ पितृहरूलाई भोजन प्राप्त हुने तिथि अरे औँसी भनेको भक्तवृन्द। त्यसैले शास्त्रहरूले भनेका छन् नि, छुटपुट भएका श्राद्धहरू छन् भने पनि औँसीको दिन गर्नु है, सोझै पितृलाई प्राप्ति हुन्छ भनिन्छ भक्तवृन्द। कति राम्रो कुरा छ। हामीले कथा बुझौँ न, कथा सुनेपछि सबै कुरा हामीले बुझ्नेछौँ। यसरी अमृत खसेको बेलामा पुरुरवा त्यही अमृतले आफ्ना पितालाई तर्पण गर्दछन् अथवा गर्दथे। पुरुरवाले त्यही ताजा अमृत समातेर स्वाहा स्वधा भन्दै पितृलाई अर्पण गर्थे। सुताजी भन्नुहुन्छ त यो समयको चक्र उखुको डाँठ जस्तै हो, बुझ्नुहोला। समयको चक्र भनेको के हो? उखुको डाँठ। शुक्ल पक्ष र कृष्ण पक्ष भनेको उखुको लाक्रा वा निगालाको आँख्ला जस्तो मात्र हो, यसरी बुझ्न पर्यो। जसरी उखुको आँख्लामा रस जमेको हुन्छ नि, त्यसरी नै औँसी र पूर्णिमामा अमृत जमेको हुन्छ, यसरी बताइएको छ। त्यो आँख्ला अरे नि त औँसी पूर्णिमा हो, त्यसरी जम्छ अरे। त पितृहरू पनि थरीथरीका हुन्छन् भक्तवृन्द। सौम्य हुन्छन्, बर्हिसद हुन्छन्, काव्य हुन्छन्, अग्निख्वात हुन्छन्। यी चार किसिमका पितृहरू छन्। त सौम्य चन्द्रमाबाट उत्पन्न हुने, काव्य शुक्राचार्यका सन्तान दैत्यहरूका पितृ हुन् र वरिषद भनेको यज्ञ गर्ने गृहस्थहरू जो मृत्यु भइसकेपछि बर्हिषद उनीहरू बन्दछन्। भक्तवृन्द, गृहस्थीहरू भनेपछि तपाईँ हामी सबै पर्यौँ। अग्निख्वात भनेको यज्ञ नगर्ने तर ज्ञानी गृहस्थहरू, बुझ्नुहोला। उनीहरूका चाहिँ पितृहरूको नाम अग्निख्वात हुन्छ अथवा अग्निस्वात हुन्छ। वर्षा ऋतु भनिने अग्नि सम्मत सर हो भक्तवृन्द। त्यसैबाट ऋतुहरू उत्पन्न हुन्छन्। ऋतुहरूबाट आर्तव पैदा हुन्छ। आर्तव अर्धमास भनिने ऋतुका वंशज हुन्। अब सम्बन्धका बारेमा यहाँ बताउनुहुन्छ। ऋतुहरू पितामह हुन् भने तिनीहरू महिना र वर्षका रूपमा पनि गनिन्छन्। त प्रपितामह भनेको उनै भगवान हुनुहुन्छ जो पञ्चाब्द नामका ब्रह्माजीका छोरा पनि हुन्। सौम्य नामका पितृहरू चन्द्रमाबाट उत्पन्न भएका मानिन्छन् भने काव्य पितृहरू शुक्राचार्यबाट उत्पन्न भएका मानिन्छन्। घिउ खाने पितृहरूलाई काव्य भनेर भनिन्छ। काव्य अथवा हव्य कव्य पनि भनिन्छ नि, कतै कतै कव्य भन्ने कुरा पनि आउँछ। त बरिसद र अग्निस्वात अथवा अग्निख्वात गरी पितृका तीन रूप हुन्छन्। यज्ञ गर्ने गृहस्थ, ऋतु र वरिषद पितृहरू एउटै श्रेणीका हुन्। यज्ञ नगर्ने गृहस्थ, अग्निख्वात, आर्तव हुन्, यसरी बताइयो। त काल भनेको समयका देवताहरूका बारेमा यहाँ बताइएको छ। चन्द्रमा इडावत्सर हुन् भने वायु अनुवत्सर हो, रुद्रवत्सर हो। वत्सरका यिनै पाँच रूपलाई युगात्मक पञ्चाब्द भनेर भनिन्छ।
उष्मपा पितृ ऊर्जा पिउने काव्य हो अथवा काव्य। ती काव्यलाई देवा कीर्त्या पनि भनेर भन्ने गरिन्छ। यिनले प्रत्येक महिना अमावस्याका दिन आकाशमा सुधापान गर्दछन्। अब यहाँ भन्नुहुन्छ राजा पुरुरवाको महिमा फेरि सुन्नुहोस् है भनेर भन्नुहुन्छ सुतजी। राजा पुरुरवा जीवित रहुन्जेल यसै गरी आफ्ना पितृहरूलाई तृप्त गराउँथे अरे। हरेक महिना चन्द्रमाबाट झर्ने अमृत आफ्नो बाबा सूर्यलाई पिलाउँथे। यसैले उनी सोमपान गर्ने पितृहरूका लागि सुधामृत थिए। यिनैलाई सौम्य सुधा र मधु पनि भनिन्छ। अब एउटा विशेष योगको कुरा छ, व्यतिपात योग। व्यतिपात योग आउँछ नि भक्तवृन्द। युगान्तरमा चन्द्रमा र सूर्य आपसमा विषुवत रेखाको मध्य भागमा हुँदा समान रूपले देखिन्छन्, अर्थात् चन्द्र र सूर्यको दर्शन हुन्छ त्यो समयमा। यसैलाई व्यतिपात पनि भनिन्छ। यो समय श्राद्ध र तर्पणको लागि अति उत्तम मानिन्छ नि। व्यतिपात योग भनेर हामीले भन्ने गर्छौँ नि, हो यो व्यतिपात योगमा गर्नु अरे। छुटेका श्राद्धहरू भनेको सुन्नुभएको छ नि, हो कारण यो हो। त सूर्य नै समयको चालक हो, सूर्यद्वारा नै समय गणना गरिन्छ। अमावस्याको दिन चन्द्रमाका कलाहरू क्षीण हुन्छन्, त्यसबेला सूर्यलाई राहुले ढाक्दछ, सूर्य देखिँदैनन्, त्यसैलाई सूर्य ग्रहण भनिन्छ। यो कुरा त अस्ति पनि आएको थियो भक्तवृन्द। अर्को आएको छ यहाँ सिनीवाली र कुहु औँसीको भेद के छ भक्तजनहरू। अब यहाँ बुझ्नुपर्ने कुरा पनि छ। त औँसी अमावस्यालाई दुई प्रकारले हामीले चिन्ने गर्दछौँ। कुन कस्तो हो त? कुहु भनेको अमावस्या, कुहु अमावस्या र सूर्य प्रवेश गर्ने अमावस्यालाई सिनीवाली भनिन्छ। अमावस्या अब अर्थात् चन्द्रमा नदेखिने प्रतिपदाको औँसी सिनीवाली हो। अब जुन औँसीमा चन्द्रमाको अलिकति पनि अंश देखिँदैन नि त्यो कुहु हो। जुन औँसीमा चन्द्रमाको एक धर्को बाँकी रहन्छ र भोलिपल्ट प्रतिपदा मिसिएको हुन्छ त्यो सिनीवाली हो, यसरी बताइएको छ। अमावस्या पितृका लागि प्रिय हुन्छ। श्राद्धमा दिएको अन्नले पितृहरू तृप्त हुन्छन्, त्यसैले अमावस्यामा पितृहरू अन्न बढी रुचाउँछन्। धेरैलाई शङ्का लाग्छ श्राद्धको विज्ञान के हो त, पितृले कसरी पाउँछन् होला भन्ने लाग्छ हामीलाई। ब्रह्माण्ड महापुराण अनुसार हामीले यहाँ दिएको पिण्ड पितृले कसरी पाउँछन् त? शास्त्रले एउटा सुन्दर उदाहरण दिएका छन्। तपस्या, ब्रह्मचर्य, यज्ञ, प्रज्ञा, श्राद्ध, विद्या र दान, यी सात कर्मबाट स्वर्ग जान पाइन्छ अरे भक्तवृन्द। कतिवटा कर्म? यी सातवटा कर्मबाट स्वर्ग मिल्दछ। तपस्या गरेको छ, ब्रह्मचर्यमा रहेको छ, यज्ञ गरेको छ, प्रज्ञा ज्ञान हासिल, यस्तै प्रकारले श्राद्ध गरेको छ। यदि श्राद्ध नै गरेको छैन भने पनि त्यो व्यक्ति स्वर्ग जान पाउँदैन अरे। त्यसैले पितृहरूका लागि हामीले कर्म गरिरहेका छौँ भने हामीले स्वर्ग प्राप्तिका लागि कर्म गरेका छौँ अरे। विद्या जान्न प्रयास गर्नुपर्छ, यी पुराणहरूका ज्ञानलाई जान्ने प्रयास गर्नुपर्छ। अनि दान, कहिलेकाहीँ यसो दान दक्षिणा पनि गर्नुपर्छ अरे। यी सात कर्म गर्ने व्यक्तिलाई स्वर्ग जानबाट कसैले पनि रोक्न सक्दैन, यसरी भनिएको छ। जसरी गाईको बथानमा बाछोले आफ्नो आमा गाईलाई अथवा भुल्याउँदैन भनेको भुल्दैन र सिधै आमाको थुनमा पुग्छ नि, ऊ पुग्छ कि पुग्दैन? जस्तै काहीँ बथानमा मिसिएको छ कुनै बाछो भने आफ्नो गाईलाई चिनेर सिधै गाई आफ्नो गाई आमाको थुनमा ऊ पुग्छ। त्यसरी नै मन्त्रले हाम्रो दिएको अन्नलाई पितृसम्म पुर्याउँदछ। यथा गोसु प्रनष्टासु वत्सो वन्दति मातरम तथा श्राद्धेषु दत्तान्नं मन्त्रः प्रापयते पितृन्। यसरी बताइएको छ। भनेको हजुरहरूले बुझ्नुभयो कि भएन? जस्तै कुनै पनि बथानमा बाछो हरायो, आफ्नो गाई कहाँ छन् कहाँ छन्, तर उसले खोजेर जान्छ, खोजेर गएर पनि आफ्नै आमाको थुनमा उसले मुख चोप्दछ गएर खोजेर। त्यसरी नै हामीले दिएका यी पितृहरूलाई जो अन्न पानी छ नि, हो यसलाई वेदले खोजेर उहाँ पितृहरू भएको ठाउँमा पुर्याइदिन्छ। भनेको वेद मन्त्रहरूले, यी मन्त्रहरूले खोज्छन् अरे र त्यहाँ पुर्याइदिन्छन् अरे। बाटो यो मन्त्र हो, यसरी बताइएको छ। त्यसले हामीले तर्पण गर्दा पिण्ड दिँदा मन्त्र उच्चारण गर्न अनिवार्य छ, त्यो सङ्कल्प उच्चारण गर्न अनिवार्य छ। सङ्कल्प मन्त्र यो अनिवार्य छ। हामीले सङ्कल्पसँग गरेको कर्म त्यो सोझै भगवान कहाँ पुग्छ। भक्तवत्सल भगवानको जय। त्यसैले सङ्कल्प पढ्न आउनेलाई हामीले दान गर्नु भन्छौँ नि, हैन? सङ्कल्प गरेर दान गर्नु भन्छौँ नि, हो यो हो विशेष। त हामीले गरिब गुरुबा दीन दुखी असहायलाई त्यत्तिकै दिन्छौँ दान, त्यो उनीहरूका लागि प्राप्त हुन्छ, त्यो हामीले पुण्य पाउँछौँ। तर भगवानलाई प्रसन्न बनाउनु छ कुनै व्रतको कथा श्रवणको चाहिँ फल भने भगवानले सोझै देख्नुहोस् भन्नका लागि हामीले सङ्कल्पबाट यी कर्महरू गर्नुपर्छ। अब यहाँ कुरा अर्को आयो, पापीहरूको गति र मुक्तिको उपाय। धेरै कुराहरू छन् भक्तवृन्द। अब यो पिण्ड त जस्तै हामीले भक्तवृन्द यहाँनिर हामीसँग मोबाइल छ, अमेरिकामा एउटा कोही साथीसँग मोबाइल छ, हामीले यहाँनिर फोटो खिच्यौँ भक्तवृन्द, फोटो खिच्यौँ नि, हो यो फोटो खिचिसकेपछि मोबाइलमा राखेर इमेलको माध्यमबाट अथवा वाट्सएपको माध्यमबाट यहाँबाट पठाउँदा त्यो साथीले, अमेरिकाको साथीले त्यो मोबाइलमा फोटो जस्ताको तस्तै भेट्छ कि भेट्दैन? भेट्छ भक्तवृन्द। अब यहाँ हामीसँग मोबाइलमै यहाँ पनि छ नि फोटो त, छ कि छैन? हामीले दिएको पिण्ड पितृका लागि यहीँ हामीसँगै छ नि। त्यस्तै हामीले अमेरिकामा पठाएको फोटो पनि त हामीसँगै छ, त्यो फोटो खिचेको व्यक्ति पनि त हामीसँगै छ, तर त्यो फोटो उहाँ पुग्यो नि, पुग्यो कि पुगेन? मोबाइलमा, हाम्रै मोबाइलमा छ, हाम्रो मोबाइलमा डिलिट भएर उहाँ पुग्नुपर्ने त्यसो पनि हुँदैन, हाम्रोमा पनि हुन्छ, फेरि उहाँ पनि पुग्छ। यो अचम्म छैन? हो यस्तै प्रकारले हो यही पिण्ड पितृहरू कहाँ पुग्छ भनेर हाम्रा शास्त्रहरूले भनिसकेपछि, विज्ञानले खोज गरो भनिसकेपछि त यो चाहिँ बोलेको कुरा पनि त पुग्न पर्यो एक ठाउँबाट अर्को ठाउँमा भनेर खोजी गर्दै जाँदाखेरि मोबाइल बन्यो। हेर्नु आजभोलि मोबाइल मार्फत, कम्प्युटर मार्फत, इमेल मार्फत यहाँबाट पठाएका कुराहरू पुगिरहेको छ। हेर्नु सूत्र त यो हो नि, हाम्रो वैदिक सनातन धर्मभित्र भएको सूत्रलाई प्रयोग गरेर व्यक्तिहरूले खोज गरे, आविष्कार गरे। बुझ्नु, आविष्कार खोज यो पनि त राम्रो कुरा छ, हामीले आज प्रयोग गर्न पाएका छौँ भक्तवृन्द। हो यसरी नै त्यहाँ पुग्दछ भक्तवृन्द। अब यहाँ पापीहरूको गति र मुक्तिको उपाय छ, तर जसले धर्म गर्दैनन् नि, बुझ्नु होला, अघि यहाँ आयो नि, सोझै स्वर्ग पुग्छन् यी सात कर्मबाट व्यक्तिहरू, तर जसले धर्म गर्दैनन् उनीहरूको के गति हुन्छ त? अब यी कर्म नगर्ने, यी सात कर्म नगर्ने व्यक्तिहरू कहाँ जान्छन् अरे त भन्दा नरकको यात्रा उनीहरूले गर्नुपर्छ। नरकमा उनीहरू भोक र तिर्खाले तडपिनुपर्छ, उनीहरूले रगत र पिप पिउनुपर्छ। यदि स्वर्ग गएका छन्, पितृलोक गएका छन् भने आफ्ना सन्तानहरूले दिएको पिण्डको माध्यमबाट उनीहरूले अमृतलाई प्राप्त गर्छन् भने, उनीहरू नरक गएका छन् भने रगत र पिपलाई उनीहरूले प्राप्त गर्दछन्। बुझ्नु त नरकमा रहेको वा पिशाच भएको छ त्यो समयमा आफ्नो बन्धुबान्धवले दिएको तर्पणले उनीहरूको प्राण चाहिँ रहेको हुन्छ भक्तवृन्द। यदि आफ्ना कोही पूर्वजहरू पितृहरू नरकमा गएका छन्, उनीहरूले पिप रगत खानु परिरहेको छ भने हामीले दिएको यहाँबाट जो तर्पण पिण्ड छ, पानी पिण्ड हामीले यहाँबाट दिन्छौँ भने हो त्यसबाट उनीहरूको प्राण चाहिँ रहेको हुन्छ, तर सुखी चाहिँ उनीहरू भइरहेका हुँदैनन्। अलिकति थोरै प्राण त रह्यो नि त, नभए त्यो प्राण पनि उनीहरूको रहन गाह्रो हुन्छ अरे। बुझ्नु होला, भनेको तडपिरहनुपर्छ, अलिकति थोरै सुख चाहिँ मिल्छ, प्राण सास आए जस्तो चाहिँ हुन्छ। तपाईँले दिएको तर्पण नै उनीहरूका लागि शीतल पानी बनेर जान्छ। यहाँ हामीले दिएको जो तर्पण छ नि, नरकमा छन् भने पनि उनीहरूलाई त्यहाँ शीतलता प्राप्ति हुन्छ अरे। ती पापीहरू नरक भोग र कर्मफल भोग गरेपछि स्थावर जङ्गमको रूपमा जन्मन्छन्। अब नरकमा गएका व्यक्तिहरू पहिले स्थावर बन्दछन्, भनेको स्थिर भएर रहने बोट बिरुवा जङ्गल बन्दछन् अरे। बुझ्नु होला, त्यहाँ पनि त आत्मा छ, बुझ्नु, त्यहाँ पनि त श्वास छ। अनि जङ्गम हिँड्नेवाला कुनै पनि पशु पक्षीहरू बनेर जन्मन्छन् र फेरि मर्छन्। यसकारण सुधापान गर्न सत्कर्म गर्नुपर्दछ। बुझ्नु होला, सुधापान भनेको अमृत पान गर्न हामी चाहन्छौँ भने हामीले सत्कर्म गर्नु पर्यो। ती सत्कर्म भनेको सातवटा कर्म छन्। के के त भन्दा तपस्या, ब्रह्मचर्य, यज्ञ, प्रज्ञा, श्राद्ध, विद्या अध्ययन हैन, दान, यी कर्महरू छन्। तपस्या भनेको कहिलेकाहीँ व्रत बस्छौँ, एकादशीको, श्रीकृष्ण जन्माष्टमी, महाशिवरात्रि आदिको व्रत नै हाम्रा लागि तपस्या हो। ब्रह्मचर्य हो, त्यो समयमा हामीले भन्छौँ एक दिन भए पनि ब्रह्मचर्यमा रहनु, 7 दिन भए पनि, कोही बेला 9 दिनको यज्ञ हुन्छ, कोही बेला 1 महिनाको ब्रह्मचर्यमा रहनु हो, यो पनि पुरा भयो। यज्ञ कहिलेकाहीँ हामीले चाहिँ ज्ञान यज्ञ गरिराखेका हुन्छौँ, यो कथा सुन्नु पनि हाम्रो यज्ञ हो। यसरी हामीले दिनै पछि मैले दिनको आधी घन्टा 1 घन्टा दिन्छु है समय कथा सुन्नका लागि, यो पनि यज्ञ हो। काहीँ होम हवन गर्छौँ, त्यो पनि यज्ञ हो। हो, यो यज्ञ पनि हाम्रो भइरहेको छ। प्रज्ञा, अब हामीलाई चाहिँ कुनै पनि ज्ञान आर्जनका लागि गरिने यी सत्कर्महरू, यी सत्सङ्गहरू पनि भइरहेको छ। हामीले त्यो ज्ञान पनि लिइरहेका छौँ भक्तवृन्द, बुझ्नुहोला। हो, त्यो पनि त भइरहेको छ। श्राद्ध, हाम्रा पूर्वजहरू बित्नुभयो, मातापिताहरू, उहाँहरूका लागि हामीले श्राद्ध पनि त गरेका छौँ, यो अङ्ग पनि त छुटेको छैन। विद्या, हामीले यो सत्सङ्ग सुनेपछि यहाँबाट हामीलाई ज्ञान पनि त मिलिरहेको छ, अथवा केही जान्नका लागि हामीले प्रयत्न गरिरहेका छौँ, त्यो पनि त भइरहेको छ। दान, कहिलेकाहीँ हामीले कथा सुनेर अथवा कहीँ गएर केही न केही दान दक्षिणा गरेकै छौँ भनेपछि हाम्रो यो 7वटा अङ्ग पुरा भएको छ, अब नरक जानु परेन। तर एकचोटि मात्र होइन, यो निरन्तर हामीले गर्दै जानुपर्छ अरे। हामी गृहस्थी हौँ नि त भक्तवृन्द, त्यसैले यो हाम्रो चाहिँ निरन्तरता हुनुपर्दछ। यी 7वटा कर्म, सत्कर्म पनि हामीले छोड्नु भएन भक्तवृन्द। अर्को अनि हामीले गर्ने जो व्यावहारिक कुराहरू त छँदैछ नि, होइन र? हामीले घर व्यवहार पनि चलाउन पर्यो, ती कर्महरू त हामीले गरिहाल्छौँ भक्तवृन्द। त हामीले यी कर्म गरेका छौँ भने नरकमा गएर तडपिनु पर्दैन, हामीले स्वर्गमा गएर पितृलोकमा गएर अमृतलाई प्राप्त गर्न सक्दछौँ। ल, कति राम्रो कुरा आएको छ। यसैबाट सुख र स्वर्ग प्राप्त गर्न सकिन्छ। यसरी राजा पुरुरवाले हामीलाई पितृतर्पणको महत्त्व, अमावस्याको रहस्य सिकाउनु भयो भक्तवृन्द। भक्तवत्सल भगवानको जय। अब यसरी हामीले 28 अध्यायको कथालाई श्रवण गरिसक्यौँ। आदरणीय भक्तवृन्द, हजुरहरूले यहाँनिर पितृ र श्राद्धको कुरा सुन्नुभयो 28 अध्यायमा। अब 29 अध्यायमा ऋषिहरूलाई समय, टाइमको बारेमा जान्न मन लाग्यो भक्तवृन्द। उनीहरूले प्रश्न गर्नुभयो, हे सुतजी, यो सत्य, त्रेता, द्वापर र कलियुग कति लामो छ, यसको नाप कसरी गरिन्छ, यसका बारेमा बताइदिनुहोस् भनेर प्रश्न गर्नुभयो। समयको नापका बारेमा आँखा झिम्क्याएको समय निमेषदेखि युगसम्मको हिसाबका बारेमा यहाँनिर बताउनुहुन्छ। हाम्रो एक वर्ष देवताको कति दिन हुन्छ, पितृहरूको रात भनेको पितृहरू कहिले सुत्छन् र कहिले जाग्दछन्, सत्ययुग, त्रेतायुग, द्वापर, कलियुग कति लामो हुन्छ, हामीले अहिले कुन युगमा बाँचिरहेका छौँ र कति वर्षमा हामी छौँ, चक्रवर्ती राजा हुनलाई कुन 14 रत्न हुनुपर्दछ हामीसँग, यी यावत कुराहरूको ज्ञान हामीलाई यहाँबाट मिल्दैछ। भक्तवत्सल भगवानको जय। सुतजी भन्नुहुन्छ, समयको गणना आँखाको परेला झिम्क्याए जस्तै सानो इकाइबाट हुन्छ। वैवस्वत मन्वन्तरमा 4 युगको समयक्रम सुन्न चाहेका ऋषिहरूलाई सुतजीले भन्नुहुन्छ, मानव वर्ष लौकिक प्रमाणले नापिन्छ। अहिलेको हाम्रो यो लौकिक चाहिँ प्रमाण छ नि, त्यही अनुसार नापिराखिएको छ। एउटा लघु अक्षर, उदाहरणका लागि अ उच्चारण गर्न लाग्ने, जस्तै अ उच्चारण गर्न लाग्ने अवधिलाई निमेष भनिन्छ, अथवा आँखा झिम्क्याएको समय पनि हो यो। यसैको आधारमा दिन, रात, पक्ष, महिना, ऋतु, ऐन, वर्ष, युग, मन्वन्तर आदिको गणना हुन्छ। भक्तवत्सल भगवानको जय। 15 निमेषको एक काष्ठा, 30 काष्ठाको गणित यसरी अगाडि बढ्छ। जस्तै 15 निमेषको आँखा झिम्क्याउँदा लाग्ने समयलाई चाहिँ निमेष भनियो। अब यसरी आँखा झिम्क्याउँदा कतिचोटि 15 चोटि आँखा झिम्क्याउँदाखेरि भनेको 15 निमेष ठ्याक्क आँखा झिम्क्याउँदा कति समय लाग्यो हो, त्यति नै 1 2 3 4 गर्दै 15 निमेषको एक काष्ठा, 30 काष्ठाको एक कला, 30 कलाको एक मुहुर्त, 30 मुहुर्तको एक अहोरात्र दिन र रात हुन्छ। यो त अस्ति पनि आएको थियो भक्तवृन्द। दिन र रातको विभाजन अब सूर्य देवले गर्नुहुन्छ। हाम्रो समय, पितृको समय र देवताको समय फरक फरक हुन्छ। पितृको समय, पितृको एक दिन अहोरात्र मानिसका लागि एक महिना हुन्छ भने पितृहरू कृष्ण पक्षमा जाग्ने र शुक्ल पक्षमा सुत्ने गर्दछन्। बुझ्नुहोला, देवताहरू चाहिँ शुक्ल पक्षमा जाग्छन्, कृष्ण पक्षमा सुत्छन्। भनेको के अरे यस्तै यस्तै भन्न खोजिएको हो यो। भनेको शुक्ल पक्ष देवताका लागि अनि कृष्ण पक्ष चाहिँ पितृहरूका लागि भन्छौँ नि, हुन त अब 6 महिना उत्तरायण र 6 महिना दक्षिणायनमा चाहिँ देवताहरूको कुरो आउँछ, तर मैले हजुरहरूलाई यहाँ अलिकति थोरै बुझाउन मात्रै खोजेको हो। र पितृहरू हाम्रो एक महिना पितृहरूको लागि एक दिन हुन्छ र शुक्ल पक्षमा सुत्छन्, कृष्ण पक्षमा जाग्छन्, यसरी बुझ्न पर्यो भक्तवृन्द। औँसीको 15 दिन उनीहरूको दिन हो र शुक्ल पक्ष पूर्णिमाको 15 दिन उनीहरूको रात हो। कृष्ण पक्ष सत्वस्तेषां शुक्लः स्वप्नाय सर्वरी, यसरी भनिएको छ नि भक्तवृन्द। त यहाँनिर यी कुराहरू छन्। अब यहाँ गणनाका कुराहरू छन् भक्तवृन्द। 30 मानव दिन पितृको एक दिन, त्यसैले 30 इन्टु 12 360 मानव दिन एक पितृवर्ष हुन्छ, यसरी बताइएको छ। त मनुष्यको 100 वर्षको पितृको 3 वर्ष 10 महिना, यस्तै प्रकारले यहाँनिर गणना गर्दै गर्दै गइएको छ भक्तवृन्द। अलिकति यहाँ थोरै केही समय तलमाथि पर्न सक्छ, तर यस्तै यस्तै प्रकारले यहाँ बुझ्न पर्यो। तर देवताहरूको हकमा मानिसको एक वर्षको एक दिन हुन्छ, बुझ्नु। पितृहरूको हाम्रो एक महिनाको एक दिन हुन्छ भने देवताहरूको चाहिँ हाम्रो एक वर्षको उनीहरूको एक दिन हुन्छ। भनेको 6 महिना उत्तरायण देवताको दिन हो र 6 महिना दक्षिणायन देवताको रात हो, यसरी बुझ्न पर्यो। देवताको चाहिँ हाम्रो एक वर्षको एक दिन हुन्छ, अहोरात्र। अहस्तत्रो दगयनम, यसरी बताइएको छ। त यहाँ धेरै कुराहरू छन्। अब यस्तै प्रकारले अब 4 युगको दिव्य र मानव वर्षमा यहाँनिर गणना गरिएको छ। सत्य, त्रेता, द्वापर, कली 4वटा युग छन्। यिनको कुल अवधि सङ्ख्या 12,000 दिव्य वर्ष भनेर पनि भनिएको छ। एक दिव्य वर्ष 360 मानव वर्ष यसरी बताइएको छ। पूर्व सन्ध्या पर सन्ध्या हरेक युगमा हुन्छ र सन्ध्या जोडिने काल समेत लिएर गणना गर्दा 4 युगको समय दिव्य 12,000 वर्ष हुन्छ भनेर यसरी भनिएको छ। यसलाई मानव वर्षमा बदल्दा यहाँ धेरै कुराहरू छन्। अब जस्तै सत्ययुगको मानव वर्षमान 17,28,000 यसरी बताइएको छ। त्रेताको 12,96,000, द्वापरको 8,64,000, कलियुग 4,32,000 मानव वर्षको हुन्छ। यसरी यहाँ लेखिएको छ। भक्तवत्सल भगवानको जय। त यस्तै प्रकारले यहाँ धेरै लामा लामा गणनाहरू गरिएको छ भक्तवृन्द। अब यसरी नै सत्य त्रेता द्वापर, सत्य त्रेता द्वापर गरेर चाहिँ जब एक तपाईको मन्वन्तर, जस्तै अब यसरी नै हामीले बुझ्न पर्यो कि सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली गर्दै लगभग 71 72 चतुर्युग बितिसकेपछि एक मन्वन्तर यसरी बताइएको छ। अनि यसरी नै 14वटा मनुको पालो बित्छ अरे, बुझ्नुहोला। त्यस पछाडि ब्रह्माजीको एक दिन हुन्छ। अब यसको गणनाहरू धेरै लामो छ भक्तवृन्द, यसरी यहाँ बताइएको छ। त यी गणनाका कुराहरू भए। अब यहाँनिर अगाडि गएर वर्णाश्रम र समाज व्यवस्थाको बारेमा बताइएको छ। त त्रेतायुगमा समाज कस्तो थियो भन्ने कुरा यहाँ बताइएको छ। हे ऋषिहरू, त्रेतायुगको जो समय थियो त्यो चाहिँ वर्ण अनुसार चलेको थियो, वर्ण व्यवस्था अनुसार नै त्यो समय चलेको थियो। चारै युगको वर्णाश्रम धर्म फरक फरक हुन्छ। वर्णाश्रम व्यवस्था सञ्चालन गर्न स्वयम्भुव मनु र शतरूपाबाट प्रियव्रत र उत्तानपाद दुई छोरा जन्मिएका थिए। यी कुराहरू रहेका छन्। अब यो युगको धर्म सत्य र तप सत्ययुगको धर्म हो। यस्तै तप र दान त्रेतायुगको धर्म हो। दान र यज्ञ द्वापर युगको धर्म हो भने कलीमा 4 पाउ मात्र सत्य बाँकी हुन्छ, यस्ता प्रकारले बताइएको छ। हुन त अब धर्मका चारवटा पाउमध्ये एउटा पाउ मात्रै बाँकी हुन्छ, त्यो एउटा पाउमा सत्य मात्रै बाँकी हुन्छ भन्न खोजिएको हो। कलियुगमा एक पाउ मात्र सत्य बाँकी हुन्छ, त्यो पनि कलीको अन्तसम्ममा त्यो पनि नासिएर सकिन्छ, त्यसपछि प्रलय हुन्छ। भक्तवत्सल भगवानको जय। त्रेतायुगमा वेद 4 भागमा विभक्त हुन्छ। द्वापरमा आएर वेदव्यासले वेदलाई चार भाग लगाउनुहुन्छ, तर त्रेतामा पनि वेदका पादहरू हुन्छन्, यसरी बताइएको छ। त्रेतायुगमा चक्रवर्ती राजा हुन्थे। उनीहरूसँग 14वटा विशेष रत्न शक्ति सम्पत्ति हुन्थे। चक्रवर्ती राजामा 7 रत्न हुन्छन्। अब यहाँ चक्र भनेको सुदर्शन जस्तै चक्र, रथ, मणि, पत्नी भनेको महारानी, कोष, खजना, अश्व, घोडा, गज, हात्ती, यसलाई दुई भागमा बाँडिएको छ। प्राणहीन रत्न, निर्जीव रत्न भनेर चक्र, रथ, मणि, खड्ग, तरबार, चर्म, केतु भनेको झन्डा, केतुलाई झन्डा भनिन्छ, निधि, यसरी बाँडिएको छ। बुझ्नुहोला। रत्नलाई पनि अब यी रत्नहरू हुनु पर्यो कोही चक्रवर्ती हुनका लागि। अर्को प्राणधारी रत्नमा सजीव जस्तै भार्या, पुरोहित भनेको गुरु, कुल गुरु चाहियो, अनि सेनानी, रथकार, मन्त्री, घोडा, हात्तीको बच्चा, प्राणधारी रत्न, यिनीहरूलाई भनिन्छ। यी 14 रत्नहरू चक्रवर्ती राजाका लागि अति आवश्यक हुन्थे। यदि यी सबै कुराले सम्पन्न छ भने ऊ चक्रवर्ती राजा हुन्थ्यो। भक्तवत्सल भगवानको जय। चक्रवर्ती राजा सामान्य हुँदैन थिए। यसबाहेक पनि बल, धर्म, सुख र धन राजाका चारवटा अरूलाई प्रभाव नगरिकन प्राप्त हुन सक्ने निधि हुन्। उनीहरूको शक्ति कस्तो हुन्छ भने धर्म, अर्थ, यश, काम, विजय, ऐश्वर्य, अणिमा आदि सिद्धिहरू र प्रभु शक्ति, भगवानको शक्ति, वेद ज्ञान र तपस्याले ऋषि मुनिहरू पनि परास्त गर्न सक्ने क्षमता उनीहरूमा हुन्थ्यो। उनीहरूको शरीरमा 32वटा लक्षण हुन्थ्यो। हेर्नु, यसरी बताइएको छ। यी शक्तिहरू शरीरका दिव्य लक्षणले मात्र पाइन्थे, जस्तै अजान बाहु, घुँडासम्म हात लामो भएका हुन्थे अरे, निधार फराकिलो, हातमा शङ्ख चक्रको रेखा भएका हुन्थे। मर्यादा स्थापनाका लागि राजाहरू दण्डनीतिको प्रयोग गर्दथे। बुझ्नुहोला। यसरी ब्रह्माजीले समयको चक्र र राजाको धर्म निर्धारण गर्नुभएको छ। यो कालचक्र घुमिरहन्छ र हामी अहिले कलियुगको प्रथम चरणमा छौँ। भक्तवृन्द, हामी कुन चरणमा छौँ भन्दा कलियुगको प्रथम चरणमा छौँ। अघि हामीले सुरुमा यो कुरा भनेका थियौँ नि, कुन चरण भनेर, त हामी प्रथम चरणमा छौँ भनेर यहाँनिर ऋषिले यस्ता प्रकारले सुतजीले यो कथा श्रवण गराउनुभयो। अब अगाडि गएर ब्रह्माण्ड पुराणको विशेष यहाँनिर कुरा आउँछ। हामी अगाडि बढ्दैछौँ अब 30 अध्यायमा भक्तवृन्द। अब यहाँनिर सुरुमै त्रेतायुगको सुरुमा इन्द्रले कसरी महान यज्ञ सुरु गरे भन्ने कुरा छ। यज्ञमा काट्न ल्याइएका निर्दोष पशुहरू देखेर ऋषिहरूले इन्द्रलाई के भन्नुभएको थियो त्यतिखेर, यसको बारेमा यहाँनिर बताइएको छ। आकाशमा उड्ने राजा वसुले इन्द्रको पक्ष लिँदा किन पाताल रसातल भासिए भन्ने कुरा यो अध्यायमा छ। के वेदमा लेख्दैमा हिंसा धर्म हुन्छ त, वा अहिंसा नै परम धर्म हो त, के हो त भन्ने कुरा पनि छ यहाँनिर भक्तवृन्द। यज्ञ तप दान यज्ञ के अरे यज्ञ तप ज्ञान दान वैराग्यले मानिसलाई कहाँ पुर्याउँछ, यसको बारेमा पनि यहाँनिर वर्णन गरिएको छ। भक्तवत्सल भगवानको जय। अघिल्लो अध्यायमा हामीले काल गणना युगको कुराको बारेमा सुन्यौँ। अब सामसपायनी ऋषिले सुतजीलाई सोध्नुभयो त्यो समयमा, हे सुतजी, त्रेतायुगको सुरुमा यज्ञ कसरी चलेको थियो? हजुरले यज्ञ हुन्थ्यो भन्नुभयो नि, त्यो कसरी चलेको थियो? के त्यति बेला पनि पशु बलि दिइन्थ्यो कि होइन? के थियो त्यतिखेर? यहाँनिर प्रश्न गर्नुभयो। सुतजी भन्नुहुन्छ, सत्ययुग सकिएर त्रेतायुग जब लाग्यो, यसरी लाग्दा संसारमा ठुलो परिवर्तन आएको थियो। त्यो समयमा साह्रै ठुलो परिवर्तन आयो। त्यो समयमा त्रेतायुगमा यज्ञको आरम्भ कसरी भयो भन्ने सामसपायनीको प्रश्न मूल थियो। सुतजी भन्नुहुन्छ, यही मूल प्रश्नको उत्तर दिँदै त्रेतायुगको आरम्भमा राम्रो वर्षा भयो। वर्षा राम्रो भएकाले वनस्पतिहरू र अन्नहरू धेरै भए। त्यो समयमा मानिसहरू घर बनाएर बस्न थाले, खेतीपाती सुरु भयो। यही बेला स्वर्गका राजा इन्द्रले एउटा विशाल अश्वमेध यज्ञ गर्ने विचार गरे। त्यसै बेला इन्द्रले यज्ञ आरम्भ गरे। यज्ञमा पशु बलिको व्यवस्था पनि गरे उनले। कसले? इन्द्रले। इन्द्रले यज्ञ मण्डपमा धेरै पशु, बाख्रा, मृग, भेडा आदिलाई मारे। त्यो समयमा बाँधेर हत्या गरे। आलब्धेषु च मध्येषु तथा पशुगणेषु च महर्षयस्तु तान् दृष्ट्वा दीनान् पापशुगणांस्तथा। अब के भयो त त्यतिखेर बुझ्नु होला। इन्द्रले के गरे? पशु बलि दिए त्यतिखेर। त यज्ञमा आएका महान ऋषिहरूले ती डराएका र कराउँदै गरेका पशुहरूलाई देख्नुभयो ऋषिहरूले, र उनीहरूको मन करुणाले भरियो। इन्द्रले यज्ञमा पशु बलि दिन लागेकोमा त्यहाँ उपस्थित ऋषिहरूले विरोध गर्न लाग्नुभयो। ऋषिहरूले विरोध गर्दै भन्नुभयो, हे देवराज इन्द्र, दुर्बल पशुको बलि गरेर कसरी धर्म हुन्छ? पशुको हत्या गरेर धर्म हुन्छ? हत्या नै धर्म हो भने अधर्म चाहिँ के हो? ऋषिहरूले इन्द्रलाई सम्झाउनु भयो त्यो समयमा भक्तवृन्द, हे सुरोत्तम, यो अधर्म हो। पशुलाई हत्या गर्नु, आफ्नो स्वाद मेटाउनु अनि भगवानको नाममा पशुको हत्या गर्नु यो साह्रै ठुलो अधर्म हो। कसले सम्झाउनु भयो? त्यो समयमा यज्ञमा आउनुभएका ऋषि गुरुहरूले सम्झाउनु भयो, धर्मको नाममा हिंसा गर्नु पाप हो। तिमीले 3 वर्ष पुरानो अन्न बीजले यज्ञ गर, 3 वर्ष पुरानो अन्न बलि देऊ न तिमीले, किन पशु बलि दिन्छौ? पशुले होइन, अन्नले यज्ञ गर भनेर ऋषिहरूले सम्झाउनु भयो। अधर्मो बलवानेश हिंसा धर्मेप्सया ततः नायं धर्मो ह्यधर्मोऽयं न हिंसा धर्म उच्यते। के गरे यो? यसरी ऋषिहरूले सम्झाउनु भयो। इन्द्रले ऋषिहरूको कुरा त्यो समयमा मानेनन्। हेर्नु, आजभोलि पनि त व्यक्तिहरू मान्दैनन् नि, यसो गर्नुहोस् भन्दा कहाँ मान्छन् त। उनले शास्त्रको प्रमाण, ऋषिहरूले शास्त्रको प्रमाण दिनुभयो। इन्द्रले वेदले बताएको विधिमा पशुबलि उल्लेख भएको प्रमाण दिए। बुझ्नु है, ऋषिहरूले वेदले हिंसा गर्नु भनेको छैन भनेर प्रमाण दिनुभयो। इन्द्र के भन्छन्? अब आफै विद्वान छन्, वेद पल्टाए, ल यी यहाँ छ भनेर देखाउँछन्। इन्द्रले भने वेदमा पशुम आलभेत, पशु बलि दिनु भनिएको छ, त्यसैले यो हिंसा होइन, यो धर्म हो भन्छन् इन्द्र। फेरि अब ऋषिहरूले त्यो समयमा पशु बलि स्वीकार गर्नु भएन। ऋषिहरूले भन्नुभयो, वेदको अर्थ तिमीले बुझेनौ बाबु, वेदको अर्थ कहाँ बुझ्यौ तिमीले? पशु भनेको आफ्नै पशुत्व हो। ल हेर्नु है, वेदले के भने? पशुम आलभेत, पशु भनेको आफ्नो स्वभाव हो। के अरे? आफ्नो स्वभाव, पशुत्व, आफूमा भएको पशुत्व, जनावरको स्वभाव बुझ्नु। पशुम आलभेत, पशुलाई चढाउ भनेको के त भन्दा पशु भनेको के अरे? आफूमा भएको स्वभावलाई पनि पशु भन्छ। पशु रूपी स्वभावलाई, जनावर रूपी स्वभावलाई के भन्छ? पशुत्व भन्छ। हो, त्यसलाई बलि दिने हो, निर्दोष जनावर काट्ने होइन। यसरी ऋषिहरूले सम्झाउनु भयो। ऋषि र इन्द्रका बीचमा विवाद भयो। दुवै पक्षले आकाशवासी वसुले जे भन्छन् त्यही मान्ने सहमति गरे अन्तिममा। ल ठिक छ, आकाशवासी जो वसु छन् उसले जे भन्छन् त्यही गर्ने। त्यति बेला राजा वसु उपरिचर वसु थिए, आकाशवासी वसु उपरिचर वसु थिए। आकाश मार्गमा विमानमा उडिरहेका थिए। ऊ माथि ऊ वसु आइरहेका छन् नि। अब हे ऋषिहरू, तपाईँहरूले भनेको पनि म मान्दिनँ, मैले भनेको पनि तपाईँहरू मान्नुहुन्न, ती वसुले जे भन्छन् त्यही मान्ने भने सहमति भयो। उनी ठुला ज्ञानी र सत्यवादी मानिन्थे त्यतिखेर। इन्द्र र ऋषिहरूले राजा वसुलाई मध्यस्थ माने। अब ल ठिक छ, यी वसुले जे भन्छन् त्यही मान्ने भन्ने कुरो हो। दुवै पक्ष गएर वसुलाई यज्ञ सामग्रीबारे सोधे। उनीहरूले सोधे, हे राजन, यज्ञमा पशुले हवन गर्ने कि पशुको मांसले हवन गर्ने हो कि अन्नको बीजले हवन गर्ने हो, सत्य बताऊ। राजा वसुले यसो विचार गरे। हेर्नु है, अब हेर्नु है, यो पशु बलिको प्रथा कहाँबाट आयो भन्ने कुरा बुझिराख्नु है भक्तवृन्द। त वेदमा पनि पशु आलभेद त भनेको छ, तर त्यो पशु आलभेद भनेको चाहिँ अब व्यक्तिहरूले आजभोलि गरिरहेका छन् भक्तवृन्द, त्यो कहाँबाट आयो भन्ने कुरा यहाँ हामीले बुझ्नुपर्छ, हामीले यहाँ जान्नुपर्छ। अब त्यतिखेर उपरिचर वसुले के भने, ऋषिहरूले पनि अब वसुले जे भन्छन् त्यही मान्नेमा पुगे। हेर्नु, तर उपरिचर वसुले यसो विचार गरे, व्यक्ति स्वार्थी छ नि, जतापट्टि मल्खु उतैपट्टि ढल्कु छ।
व्यक्तिलाई धर्म र पापको आजभोलि कलियुगमा त झन् विचारै छैन, त्यतिखेर पनि यहाँ यस्तै भयो। यसो विचार गरे, इन्द्र त देवता हुन्, उनको पक्ष लियो भने म मालामाल हुन्छु है। उनले शास्त्रको एकोहोरो अर्थ लगाएका छन्। वसुले भने त्यो समयमा के भने, मासु र अन्न दुवैले यज्ञ गर्ने विधान छ भनिदिए। ल हेर्नु है, अब कसरी भने त यिनले भन्दा, इन्द्र त राजा हुन्, राजाले भनेको कुरा सही मान्यो भने त मलाई पनि त राम्रो हुन्छ। त्यो विचार गरे उनले दुवै अब यता ऋषिहरूलाई पनि सन्तुष्ट बनाइदिए, इन्द्रलाई पनि सन्तुष्ट बनाइदिएर भने पशु र अन्न दुवैले यज्ञ गर्ने विधान छ भनिदिए। राजा वसुले यसो भने, यष्टव्यम पशुभिर्मेध्यैरथ बीजै फलैरपि, यसरी भनिदिए, पशु र फल दुवैले यज्ञ गर्नुपर्छ भनिदिए। यो सुन्न साथ ऋषिहरू क्रोधित भए। त्यो समयमा ऋषिहरूले भने, दुर्बल पशुलाई बलि दिने तपाईँका वचनको शुभ अशुभ फल तपाईँले नै भोग्नुपर्नेछ भनेर श्राप दिए। ऋषिहरूले श्राप दिए, तिमीले शक्तिको पक्ष लियौ, तिमीले कसको शक्तिको पक्ष लियौ नि त, इन्द्रको। इन्द्र यतिखेर शक्तिशाली छन्, राजा छन् भनेर उनको शक्तिको पक्ष लियौ होइन, हिंसालाई समर्थन गर्यौ, त्यसैले तिमी आकाशबाट खस्नेछौ। श्राप दिए। यदि हामी सत्यवादी छौँ भने तिमी तुरुन्त आकाशबाट खस्नेछौ। यदि इन्द्रले भनेको कुरा सही हो भने तिमीलाई केही पनि हुँदैन, तर यदि वेदमा साँच्चै पशु हत्या नगर्नु भन्ने आदेश छ भने तिमीले पशु हत्या गर्दा पनि हुन्छ भनेको पाप तिमीलाई लाग्नेछ, तिमी तुरुन्त आकाशबाट खस्नेछौ भनेर ऋषिहरूले श्राप दिए। फल भोग्नु पर्नेछ, फल भोग गर्नुपर्ने भए अनुसार वसु अब आकाशगामीबाट रसातलवासी भए। भक्तवत्सल भगवानको जय। इत्युक्त मात्रे नृपतिः प्रविवेश रसातलम् ऊर्ध्वचारी वसुर्भूत्वा रसातलचरो भवत्। देख्दा देख्दै राजा वसुको विमान शक्तिहीन भयो। बुझ्नु, असत्यको पक्ष लियो भने यस्तो हुन्छ, शक्तिहीन भइगयो त्यतिखेरै, र उनी जमिन मुनि रसातलमा गएर भासिन पुगे। भक्तवत्सल भगवानको जय। ब्रह्माण्ड महापुराणले कस्तो ज्ञान दिए हामीलाई बुझौँ। सुतजी भन्नुहुन्छ, यो घटनाले ठुलो शिक्षा दिन्छ, त्यसकारण वेदले बताएको भनेर हुँदैन नि। धर्मको व्याख्या एउटा पुस्तकबाट मात्र सम्भव छैन। के भनियो? धर्मको व्याख्या एउटा पुस्तकबाट मात्र सम्भव छैन। लोक व्यवहारले पनि धर्मको पालन गर्नुपर्दछ। धर्म भनेको मर्म, धर्मको मर्म के हो त? अहिंसा नै धर्मको द्वार हो। धर्मको गति सूक्ष्म हुन्छ। जसले अरूको चित्त दुखाउँछ वा हिंसा गर्छ त्यो जतिसुकै ठुलो ज्ञानी भए पनि त्यो पतन हुन्छ, त्यो अधर्म हुन्छ। मोक्षका 5 खुड्किला पञ्चगति छन्। ऋषिहरूले तपस्यालाई यज्ञभन्दा ठुलो माने। हजारौं ऋषिहरू प्राचीन कालमा तपस्याबाट स्वर्ग जान पाएका थिए। कसैले कर्मका 5वटा गति बताएका छन् अथवा हुन्छन्। यज्ञमा प्रवृत्त हुने आधार यिनै हुन्। शास्त्रले 5 प्रकारको फल बताएका छन्। यज्ञले देवत्व प्राप्त हुन्छ, तपस्याले विराट वैराज ब्रह्मलोक प्राप्त हुन्छ, सन्यासले मोक्ष प्राप्त हुन्छ, वैराग्यले प्रकृतिभन्दा माथि विजय प्राप्त हुन्छ, ज्ञानले मुक्ति दिन्छ, कैवल्य प्राप्त हुन्छ। बुझ्नुहोस् है, यी 5वटा गतिमध्ये सुन्नु, अन्तिममा हामीले ज्ञान प्राप्त गर्यौँ भने पनि हामीलाई मुक्ति मिल्छ। यज्ञेन देवानाप्नोति वैराजं तपसा पुनः ब्राह्मं तु कर्म सन्न्यासाद् वैराग्यात् प्रकृतिर्जयम् ज्ञानात् प्राप्नोति कैवल्यम। ल हेर्नु, ज्ञानात् प्राप्नोति कैवल्यम, कैवल्यम मुक्ति। ज्ञानले के के हामीलाई मिल्छ? मुक्ति। ऋते ज्ञानन्न मुक्ति है। अनि श्रुत्वा मोक्ष मवाप्नुयात, सुनेर हामीलाई के मिल्छ त? ज्ञान मिल्दैन हामीलाई? हो, त्यही ज्ञानले हामीलाई मुक्ति दिन्छ। त्यही भएर हामीले बारम्बार कथा सुन्नुहोस् भनेको, त्यत्तिकै भनेको छैन, शास्त्रभन्दा बाहिरको कुरा गरेकै छैन भक्तवृन्द। तर हामीले मान्दैनौँ र मात्रै अलग कुरा हो, मान्दैनौँ यो अलग कुरा हो। बुझ्नु, ज्ञानबाट के मिल्ने रहेछ? मुक्ति मिल्ने रहेछ नि त। त्यही भएर नरक जान नपरोस्, मुक्ति मिलोस् भनेर हामीले कराएको यसरी बिहान बिहान।
बुझ्नुहोला कति राम्रो कुरा। यज्ञबाट मनुष्यले देवत्व प्राप्त गर्दछ, तपस्याबाट वैराग्य प्राप्त गर्दछ, ब्रह्मकर्मले सन्यास, वैराग्यले प्रकृतिभन्दा माथि विजय प्राप्ति हुन्छ, ज्ञानबाट कैवल्य मुक्ति मिल्छ। यी पाँचलाई धर्मको गति भनिन्छ। अन्तिममा निष्कर्ष के हो त भन्दा अहिंसा परमो धर्म, यज्ञद्वारा मुक्ति समेत हुने भएको। यो विषय स्वयम्भुव मन्वन्तरमा यज्ञ सञ्चालनको आधार बनेको थियो, तर अन्त्यमा ऋषिहरूको विजय भयो। ऋषिहरूको विजय भयो, इन्द्रको यज्ञ रोकियो र हिंसा धर्म स्थापित भयो त्यो समयमा। बुझ्नु है, अब हिंसा धर्म यहीँबाट स्थापित भएको हो, इन्द्रको यज्ञबाटै हिंसाको धर्म। बुझ्नुहोला, जो इन्द्रले गरेका थिए त्यहाँबाट हिंसा, ऋषिहरूले रोक्नुभयो अहिंसा। बुझ्नुभयो, इन्द्रले यज्ञ गरे हिंसाको यज्ञ भयो, त्यहाँबाट सुरुवात भयो भने ऋषिहरूले त्यो यज्ञ रोकिदिए, अहिंसाको धर्म फेरि स्थापित भयो। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, अब यसरी अन्न विधिका बारेमा, यज्ञ विधिका बारेमा इन्द्र र ऋषिहरू बीच यस्तो विवाद भएको थियो। विवाद अझै पनि समाधान भएको छैन भक्तवृन्द। यसबीच अहिंसा नै धर्म हो भन्ने प्रसिद्धि बढ्दै गएको छ। अब अहिलेको कथामा अहिंसा नै सबैभन्दा ठुलो धर्म हो भन्ने कुरा बढ्दै गएको छ। कुल धर्म र चलन अनुसार धर्मको प्रणाली र परम्परा बढ्दै र बस्दै गएको छ। त्यसै कारणले यसरी हामीलाई यो अध्यायले सिकाउँछ, हिंसा गरेर गरिने धर्म धर्म होइन, साँचो धर्म भनेको दया र अहिंसामा छ भन्ने हामीले यहाँबाट निष्कर्ष निकाल्यौँ। भक्तवत्सल भगवानको जय। अब भोलि हामीले 31 अध्यायबाट उताको कथा श्रवण गर्नेछौँ। अत्यन्त रोचक रोचक र यहाँनिर ज्ञानका कुराहरू छन्। भोलि पनि यो धर्म के हो है, यी विषयमा विभिन्न कुराहरू छन्। यो त्रेतायुगको धर्म, त्रेतायुगमा यस्तो भएको थियो, अब द्वापर युगमा कस्तो हुन्छ हो, यी कुराहरू अब हामीले यहाँ जान्दै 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 अगाडि बढ्नेछौँ। भक्तवृन्द, भक्तवत्सल भगवानको।